लास्ट डाँडा अर्थात् जङ्गल माथि लाँदैछु र यहाँ भएका दृश्यहरू र यहाँदेखि यहाँसम्म भन्नेका दृश्यहरू, फोटोहरू, कुदिएका ठाउँहरू देखाउनेछु। यो चाहिँ हाम्रो चिन्डो यो मन्दिर परिषदमा, यो जङ्गल परिषदमा चिन्डो राखिएको रहेछ। यो चाहिँ हाम्रो राई कल्चरमा जनाउँछ यसलाई। र हामी सिधै माथि जाँदै गर्दाखेरि यहाँ चाहिँ हाम्रो झन्डा देख्न सक्छौँ। यो के को झन्डा हो भन्ने तपाईँहरूलाई म देखाउँछु। र यो झन्डा तपाईँलाई म देखाउँदै, झन्डा मैले खोल्नुपर्ने हुन्छ। यो धरान बाह्रले गरेको रहेछ। र यहाँ चाहिँ कियाचु लेखेको छ, यसको मतलब किराँत याक्थुम चुम्लुङ लेखेको होला। र यहाँ झन्डा पनि दुईवटा हामी झन्डा देख्न सक्छौँ। र एउटा केही मिटर माथिपट्टि एउटा अर्को झन्डा नि राखिएको छ। र यहाँ पनि त्यही झन्डा छ, यसमा पनि त्यही लेखिएको छ, हामी देख्न सक्छौँ। र मैले तपाईँलाई लिएर जाँदै गर्दाखेरि अलिक माथि डाँडातिर म लिएर जान्छु तपाईँहरूलाई। तपाईँहरूले प्रायःजसो पिण्डेश्वरी ठाउँ अन्तिम देख्नुभएको छैन होला। यहाँ हाम्रो मान्छेहरू पुरानो समयमा मरेकाहरू यता गाडे गर्छन्, शवहरू रहेछ भनौँ, मतलब यहाँ चाहिँ च्यान रहेछ। अहिलेको मध्याह्नको 1 बज्यो, यो जङ्गलमा एक्लै छु। अब हामीले देखाउनै परेको यहाँको भाषा धर्म संस्कृतिले देखाउनै परेको हुनाले हामीले देखाउनै पर्ने हुन्छ। र तपाईँलाई म लिएर जाँदै गर्दाखेरि म एउटा मेरो काम पत्रकारिताको भएको हुनाले मैले देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई। र केही मिटर अगाडि आएपछि फेरि हामी यहाँ झन्डा देख्न सक्छौँ। यो झन्डा कसैले पनि नउखाल्नु होला। यो हाम्रो सिलम साकमाको झन्डा यसरी देखाइएको छ। र यो पनि हाम्रो यो चाहिँ किराँत याक्थुम चुम्लुङ धरान 19 को रहेछ झन्डा। र हामी यहाँ जाँदैछौँ माथि माथि। लिम्बूवान कहाँदेखि कहाँ थियो भन्नुको लागि चाहिँ हामीले तपाईँहरूले नजाने पनि लेखिएको ठाउँ जाने व्यक्तिहरूले लेखिएकोमा मैले पुऱ्याउनै पर्ने हुन्छ। यहाँ चाहिँ समाधि स्थल छ दुईजनाको, सुबदार लिम्बू अरे चोङबाङ, यता चाहिँ जोबेगु, चबेगु कि जोबेगु। र अहिले म आएको छु हाम्रो लिम्बूवान कहाँदेखि कहाँसम्म थियो भनेर। एक जमानामा आजभन्दा लगभग 15-20 वर्ष अगाडि यो ठाउँ धरान ठाउँ लिम्बुवानको राजधानी भनेर निकै पपुलर थियो। तर जब कि त्यो 15-20 वर्ष अगाडि पछाडि यता अहिले आउँदै गर्दाखेरि मान्छेहरू धर्म परिवर्तन गरे, पार्टीमा छिरे, पार्टीको सिद्धान्त लागे, अरू अरूलाई सहयोग गर्न थाले र लास्टमा गएर हाम्रो यो लिम्बूवान धरान भन्नेले चाहिँ अहिले अस्ताउँदै गएको छ। झन् यो कोशी प्रदेश राखेपछि त धरानको नाम निशाना अथवा लिम्बूवान लेखिएको ठाउँ अलिक हराएर पो गयो कि भन्ने यताको मान्छेहरूको भनाइ छ। अघि मैले तपाईँलाई भनेको थिएँ यो चिटिन्डो राईको भनेर, तर चाहिँ यो चिटिन्डो हेर्दा याक्थुङबाको रहेछ। चिटिन्डो अब यसरी किनकि यो मुन्दुम स्थलमा राखेको भनेपछि अब लिम्बूकै होला, याक्थुङ राईको पनि दुईतिर चल्छ यो। अनि यसमा गर्दै गर्दै यो अब यसमा चाहिँ तपाईँहरूलाई यो पूजास्थल देखाएँ। यो पूजास्थल देखाएपछि यो पूजास्थल तपाईँलाई मैले देखाएँ। अब तपाईँहरूलाई मैले इतिहास बताउनु पर्ने हुन्छ। नेपालको इतिहासमा यहाँ धेरै शासकहरूले नेपालमा शासन गरे। यो चाहिँ धरान किराँत याक्थुङ चुम्लुङको धरान 11 को रहेछ झन्डा। र इतिहास हामीले गर्दै गर्दै देखाउँदै जाँदाखेरि, इतिहास बोल्दै जाँदाखेरि कहाँदेखि कहाँ थियो सम्बन्ध थियो त लिम्बुवान भन्ने यो पिँढीलाई थाहा नभए पनि त्यो पिँढीलाई थाहा भएको हुनाले, त्यो पिँढीले सेभ गरेको हुनाले, त्यो पिँढीले बनाएका चिजहरू र कोरिएका चिजहरूमा हामीले इतिहासलाई संरक्षण गर्नुपर्ने हुन्छ। जसमा तपाईँहरू देख्नुभएको छ मेरो हातमा, मेरो स्क्रिन अगाडि लिम्बुवान राज्य, शङ्खसभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सुनसरी, मोरङ, इलाम र झापामा चाहिँ लिम्बुवान क्षेत्र भनेर घोषणा राज्य भनेर भनिएको थियो। र अहिले यो हामीले म्याप हेर्दै गर्दाखेरि अथवा यो हामीले एउटा ब्ल्याकमा गोल्डन कलरले कुदिएको ठाउँको नाम हेर्दै गर्दाखेरि हाम्रो सुनसरी अहिले लगायतका धरान यो निकै ओलजेलमा छ। अहिलेको जमाना हेर्ने हो भने यहाँ चाहिँ लिम्बुवान नभएर अरू अरूको चाहिँ देखिन्छ। र धरानबाट चाहिँ यो लिम्बुवान एरिया, लिम्बुवान राज्य चाहिँ अथवा यो धरानबाट लिम्बुवान भन्ने शब्द चाहिँ अलिक हटे जस्तो चाहिँ मलाई महसुस हुन्छ। किनकि म चारतिर कुद्ने, मान्छेको कुरा सुन्ने हुँदाखेरि त्यो मलाई महसुस भएको हो। तपाईँलाई कस्तो महसुस भएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यो लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9, 9 जिल्ला लिम्बुवान भनिएको छ। जसमा यहाँ के लेखेको छ, बिजयपुर स्मारक लेखिएको छ, बिजयपुरको संरक्षण र इतिहास। थिबोङ याक्थुमहरूको शासनकालमा सयक लादोहाङले 24 थुमको राजा भई सानगढी र जलगढी निर्माण गरी पहाड मधेस शासन गरे। विक्रमसम्म 1364मा लिम्बू राणाका साङलाङले मोरङमा राज्य स्थापना गरे। सातौं पिँढीका विजयनारायण रायले विक्रम सम्वत 1584मा मुरेहाङ खेवाङलाई पहाड मधेस राज्य राजा, पहाड मधेसको राजा उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारीय हुने 10 लिम्बुवान प्रतिनिधिहरूले छ छ महिना बिजयपुरमा बसी राजकाज चलाउन पाउने र आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी बारातापबाट बिजयपुरमा सारे। विक्रम सम्वत 1609मा मुरेहाङका छोरा बाजुहाङले मकवानपुरका लोहाङ सेनाहरूसँग सहयोग मागेर विजयनारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएको लोहाङ सेनाको बिजयपुरमा प्रवेश भयो। त्यसमा मरेपछि बिजयपुरमा प्रवेश भयो। कामदत्त सेना लेखिएको होला, सेना कामदत्त सेना राजा भएको समयमा राजा र चौतारीय बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनामा पनि सम्बन्धन राम्रो भएन। विक्रम सम्वत 1769मा बुद्धिकर्णले कामदत्त सेनालाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए। विक्रम सम्वत 1794 74मा पृथ्वीनारायण शाहले बिजयपुर नेपालमा गाभे। बिजयपुरका संरक्षक विजयनारायण र अन्तिम राजा बुद्धिकर्ण वंश लिम्बू जातिमा पाइन्छ। यसको मतलब चाहिँ बुद्धिकर्ण नाम आएको छ, तर यसमा चाहिँ भनिएको छ, बुद्धिकर्णका वंशज लिम्बू जातिमा पर्छन्। अझै पनि सुन्नु तपाईँहरूले, बुद्धिकर्ण भन्ने राजा, अन्तिम राजा, यो बिजयपुरको अन्तिम राजा बुद्धिकर्ण चाहिँ लिम्बू जातिमा पर्छन् भन्ने पाइन्छ, तपाईँहरूले सुन्नुभयो होला। र यो निर्माण लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरी लिम्बुवान मिति 2069 04/22 गते सोमबार चाहिँ यहाँ लगाइएको भने र भनिएको छ।